गठबन्धन भत्काएर भए पनि संसद अवरोध खुलाउने तयारी। प्रचण्ड, शेरबहादुर देउवा र माधव कुमार नेपालको फेरि गठबन्धन बिउताउने जिकिर। के रासोपा पनि मिल्दैछ त? यसको पुरा जानकारी। माधव कुमार नेपालले भने पतञ्जलि जग्गा प्रकरणमा गहन अनुसन्धान आवश्यकता छ। अन्तिममा चुक्दा स्कटल्यान्डसँग नेपाल 2 रनले स्तब्ध। केन्यामा बलात्कारको आरोपमा बेलायती सैनिक पक्राउ। अडानबाट पछाडि हटे विपक्षी। सोमबारदेखि संसद अवरुद्ध हुँदैन। निष्कासित नेपालीहरू लिएर आयो अमेरिकी जहाज। दलाल विरुद्ध जाहेरी दिन किन मान्दैनन् अमेरिकाबाट निष्कासित भएका नेपालीहरू? सदनका लागि वृद्धको हत्या, छोरी सुनको लागि वृद्धको हत्या, छोरीकोले बचाइन्, आमाले मारिन्। ट्राफिक प्रहरीमाथि अश्लील बोल्दै कोशीको अध्यक्षको दादागिरी, युनिट नै तातियो। अमेरिकाले ओम्नी एयरको चार्टर विमानबाट पठायो 37 नेपालीलाई। गृहमन्त्रीको राजीनामा माग विपक्षलाई भारी। गृहमन्त्रीको राजीनामाबाट विपक्षीहरू ब्याग छानबिन समितिमा अड्कियो कुरा। परिवार नै मिलेर युवतीको हत्या, 6 वर्षपछि पक्राउ। अमेरिकाले डिपोर्ट गरेको नेपाली बोकेको चार्टर विमान काठमाडौँ आइपुगेको भनाई। स्कटल्यान्ड विरुद्ध सन्दीप महँगो, सोमपाल फिक्का, कर्ण अस्थिर। नवराज सुवेदीलाई हटाएर भीम रावललाई शङ्कर भण्डारीलाई ल्याउने योजनामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। शङ्कास्पद अडियो बाहिरिएपछि एमाले नेत्री विवादमा। विपद पूर्व सूचना सम्बन्धी सूचना दिन निशुल्क मोबाइल रिङ ब्याकटोन बजाउने सकिने। विपदमा मधेस चालु आर्थिक वर्षमै 422 जनाको मृत्यु। राज्य व्यवस्था तथा पूर्वाधार समितिको बैठक बस्दै सोमबार यी प्रदेशमा वर्षाको सम्भावना। गृहमन्त्रीको राजीनामा माग्ने विपक्षी दलको नै दुईतिर प्रचण्ड र माधव मिल्दा रासोपालाई तनाव। अब काठमाडौँमा पानीका लागि ट्याङ्करको भर पर्नु पर्दैन, बर्खामा मेलम्ची बन्द हुँदैन, मन्त्री यादवको भनाई। कला र संस्कृतिलाई पर्यटनसँग जोड्न सके देशको महत्त्वपूर्ण फड्को मार्नेछ, अध्यक्ष दाहालको जिक्र। राज्यको चौथो अङ्गमा महिलाको पहुँच र भूमिका अझै पनि न्यून छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। वाइसिएलको जम्बो कार्य समिति 22 उपाध्यक्ष 31 सचिव। सदनको गतिरोध अन्त्य गर्न दलहरू समझदारी नजिक पुगेका छन्, महेश ब्रतौला। मेरो वकिलले 1000 पृष्ठको पुराना दस्तावेजहरू अनुसन्धान गरिरहेको छ, माधव कुमार नेपालको भनाई। 10 दिन बित्यो तर सुरु हुन सकेन बजेट माथिको छलफल। आज सदन खुल्ला त कस्तो छ तयारी? हिमानी सहारा हृदयन्द्रबाट जुम्लामा सुत्केरी सेवा केन्द्रको शिलान्यास। जतिसुकै धुप बाले पनि सरकारको रौँ पनि हल्लिँदैन, शेरबहादुर तामाङको भनाई। काङ्ग्रेस बलियो भए मात्रै प्रजातन्त्र बलियो हुने शेरबहादुर देउवाको भनाई। माधव नेपाल विरुद्ध प्रतिशोध साधियो यो सरकारको काल आएको छ, मेटमणि चौधरी। र गृहमन्त्री लेखकले राजीनामा दिनु पर्दैन, अहिलेसम्म कुनै उजुरी परेको छैन, रामनारायण बुढारी। राजावादीको आन्दोलन सकिएको छैन, यो ज्वार भाटो अघिको सरनाटा हो, महामन्त्री ब्रतौला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। संसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन भत्काउने गरी नेताहरू गृह कार्यमा लागेका छन्। आन्तरिक गृह कार्यमा जुटेका नेताहरू अदालतबाट 28 जेठमा आउने संवैधानिक पदाधिकारी नियुक्तिको निर्णय समेत पर्खिराखेका छन्। Nepali Congress, Nepal Communist Party, UML सहित साना दलहरूको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। प्रधानमन्त्रीको कार्यशैली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नरुचाएको जनाइएको छ। एमालेलाई बाहिर राखेर काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित साना दलको गठबन्धन बनाउने गरी गृह कार्य भइराखेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच यस विषयमा छलफल भएको स्रोतले दावी गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै आएका विपक्षी दलहरूले छानबिन समिति गठन गरे संसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय शनिबार देउवासँग भेटमा प्रचण्डले आइतबार विपक्षी दलको बैठकमा यसबारेमा ब्रिफिङ गरेका छन्। प्रचण्डले भिजिट भिसा प्रकरणमा सत्ता पक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भए सदन खोल्न सहयोग गर्नुपर्ने बताएको बैठकमा सहभागी नेताले बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समिति प्रतिबद्धता भए सहयोग गर्नुपर्ने बताएका छन्। गृहमन्त्री लेखकले राजीनामा बटम लाइनलाई बनाएका थिए भने विपक्षी दलहरूले एकाएक किन उनको राजीनामा नआइकन नै संसद अवरोध जारी अवरोधलाई खुल्ने गरी लचक हुनुपर्ने प्रचण्डको संकेत रहेको छ। जब प्रचण्डले देउवालाई पछिल्लो समय एकपटक भेटेपछि नयाँ गठबन्धनको समेत छलफल अगाडि बढेपछि प्रतिपक्षी गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको चर्चा रहेको छ। राजनीतिक कोर्सका लागि पनि सदनको अवरोध खुलाउन सहयोग गर्नुपर्ने मत प्रचण्डको रहेको बैठकमा सहभागी एक नेताले बताएका छन्। तर राजसपा सहप्रवक्ता एवं सांसद मनिष झाले प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको विषय छोडेको जस्तो देखिए पनि त्यस्तो नभएको बताए। उच्चस्तरीय छानबिन समिति बनेपछि त्यस समितिले छानबिन गर्ने बताउँदै उनले त्यसपछि राजीनामाको विषय नै त्यसैमा आउने बताएका छन्। हामीले 18 वर्षमा 14 मन्त्रीको छानबिन हुने गरी छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने भन्दै आएका छौँ। गृहमन्त्रीको राजीनामा छोडिएको जस्तो होइन, समितिले छानबिन गर्न थालेपछि राजीनामा पनि यससँगै जोडिएर आउने हो, सांसद झाले भने। अर्को विषय यो नयाँ राजनीतिक कोर्सको हामीलाई कुनै प्रस्ताव पनि छैन, हामीले कुनै छलफल पनि गरेका छैनौँ। उच्च स्रोतका अनुसार देउवाले प्रचण्डसँग राजसपालाई पनि साथमा लिएर अगाडि बढ्ने गरी लाग्न भनेका छन्। सोही अनुसार प्रचण्डले राजसपालाई नबिच्क्याउन फकाउने प्रयास समेत गरिराखेका छन्। आइतबार नै माओवादी अध्यक्ष प्रचण्ड, उपमहासचिव द्वय वर्षमान पुन, शक्ति बहादुर बस्नेत, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, नेता ज्ञानेन्द्र कार्कीका बीचमा संसदको अवरोध खुलाउनेमा छलफल भएको छ। बैठकमा माओवादीले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनका लागि समर्थन माग गरेका थिए, तर काङ्ग्रेसका नेताहरू भने माओवादीको आग्रहमा सहमत नभएका हुन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पारेका छन्। त्यस्तै अमेरिकाबाट डिपोर्टमा परेका फर्किएका नेपालीहरूलाई मानव बेचबिखान अनुसन्धान ब्युरोले ओर्लिने बित्तिकै सोधपुछ गर्छ। उनीहरूले विदेश पठाउने गिरोहबारे सूचना लिन खोज्छ, तर यसरी फर्किएकाहरूले प्रहरीलाई सहयोग किन गर्दैनन्, यो भने सोचनीय विषय बनेको छ। संयुक्त राज्य अमेरिकाबाट डिपोर्ट भएर आइतबार 37 नेपाली नागरिक काठमाडौँ आइपुगे। अमेरिकाबाट निष्कासित हुनेमा 32 पुरुष र 5 महिला रहेका छन्। उनीहरूलाई अमेरिकाले चार्टर विमान मार्फत डिपोर्ट गरेर काठमाडौँ फर्काएको छ। काठमाडौँ आए लगत्तै मानव बेचबिखान अनुसन्धान ब्युरोले उनीहरूसँग प्रारम्भिक सोधपुछ गरेर सूचना सङ्कलन गर्ने तयारी गरेको छ। ब्युरोको एसएसपी कृष्ण पङ्गेनीका अनुसार उनीहरूलाई अवैध रूपमा विदेश पठाउने व्यक्तिबारेमा सूचना लिने उद्देश्यले सोधपुछ गर्न लागेको जानकारी आएको छ। मानव तस्करीमा संलग्न गिरोहबारे अनुसन्धान अगाडि बढाउनका लागि सहयोगी हुन्छ भन्ने उद्देश्यले सोधपुछ गर्ने हो। उनले अनलाइन खबरसँग भने उहाँहरू प्राप्त सूचनाको आधारमा विस्तृत अनुसन्धान हुन्छ, आवश्यकता परे उहाँहरूलाई फेरि सोधपुछको लागि बोलाउँछौँ, उनले बताएका छन्। तर विगतमा पृष्ठभूमि हेर्दा डिपोर्ट भएर आएकाहरू उनीहरूलाई पठाउने गिरोहको बारेमा सूचना दिँदैनन्। ब्युरोमा लामो समयदेखि काम गरिरहेका एक अनुसन्धान अधिकारी भन्छन्, उनीहरूलाई तल्लो बाटोबाट अमेरिका पठाउने व्यक्ति गाउँघरका चिनजानकै व्यक्ति हुन्छन्, फेरि विदेश पठाइदिने आश्वासन दिने हुँदा उजुरी दिन मान्दैनन्, उनले बताएका छन्। त्यस्तै ओभरलोड भएको ट्र्याक्टर चेक जाँच गरेको विषयमा सुनसरीको कोशी गाउँपालिकाका अध्यक्ष एयबु अन्सारीले ट्राफिक प्रहरीलाई अश्लील शब्द प्रयोग गर्दै ज्यान मार्ने धम्की दिएका छन्। कोशी गाउँपालिका 2 कोशी कटान क्षेत्रमा पूर्व पश्चिम राजमार्ग सुरक्षाका लागि खटिएको टोलीलाई अन्सारीले अश्लील शब्द प्रयोग गर्दै कुटेर मारिदिने धम्की समेत दिएका हुन्। सोही क्रममा उनले ट्राफिक प्रहरीले घुस खाएको आरोप पनि लगाएका छन्।
घटना शुक्रबार दिउँसोको हो। घटनापछि कोशी कटान क्षेत्रमा खटिएको ट्राफिक प्रहरीको युनिट नै तानिएको छ। ट्राफिक प्रहरी स्रोतका अनुसार शुक्रबार कोशी कटान क्षेत्रमा बास ओभरलोड गरिरहेको ट्र्याक्टर चेक जाँच गर्दा कागजात भेटिएन। ट्राफिक प्रहरीले रोकिएको जरिमाना काटेको बताएपछि ट्र्याक्टर आफ्नो हो भन्दै दलबलसहित गाउँपालिकाका अध्यक्ष अन्सारी पुगेका थिए। त्यसपछि विवाद सुरु भयो। ड्युटीमा रहेका प्रहरीलाई अपशब्द प्रयोग गर्दै गाली गरेका उनले घुस खाएको आरोप लगाएका छन्। अध्यक्ष र ट्राफिक प्रहरीबीच विवाद भएको केही घण्टापछि राजमार्गमा सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले कोशी कटान क्षेत्रमा खटिएको प्रहरी नायक निरीक्षक कमल प्रसाद दाहाल नेतृत्वको 9 जनाको युनिटलाई फिर्ता बोलाएको छ। दाहालको स्थानमा राजाराम यादवको नेतृत्वमा नयाँ टोली खटाएको जिक्र गरिएको छ। प्रहरीलाई अपशब्द प्रयोग गर्दै ज्यान मार्ने सम्मको धम्की दिने पालिका अध्यक्षको विषयमा प्रशासन मौन छ तर ट्राफिक प्रहरीको विषयमा छानबिन समिति गठन गर्ने भएको छ। सुनसरीको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले पालिका अध्यक्षले ट्राफिक प्रहरीको विषयमा प्रश्न उठाएपछि ट्राफिक प्रहरीको विषयमा छानबिनका लागि 4 सदस्यीय टोली गठन भएको जानकारी दिएका छन्। उनका अनुसार जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी योगराज खतिवड़ाको संयोजकत्वमा 4 सदस्यीय टोली गठन भएको हो। ट्राफिक प्रहरी युनिट चेन्ज भएको छ। प्रहरीमाथि अनुसन्धान भइरहेको छ। उनले भने जुन आरोप लागिरहेको छ, पैसा माग्छ, घुसमा खान्छ भन्ने कुरा उठिरहेको छ, अनुसन्धान गर्दैछ। कोशी प्रदेश प्रहरी प्रमुख ईश्वरी कार्की पालिका अध्यक्षले प्रहरीमाथि गरेको व्यवहारको विषयमा अनुसन्धान भइरहेको बताएका छन्। अध्यक्षको अभिव्यक्ति टिप्पणी गर्न लायक नभएको बताउँदै उनले छानबिनका लागि सुनसरी प्रहरीलाई निर्देशन दिएको उनले बताएका छन्। सुनसरी प्रहरीले पनि घटनाको विषयमा अनुसन्धान भइरहेको बताएको छ। ट्राफिक प्रहरीलाई अपशब्द प्रयोग गर्दै अध्यक्ष अन्सारीले गाली गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियोमा उनले पदको मर्यादा नराखी अश्लील शब्द प्रयोग गरेको देखिएको छ। कोशीको ट्राफिक प्रहरी चाहँदैन, त्यहाँबाट गइहाल भन्दै उनले कुटेर मार्ने धम्की समेत दिएका छन्। भिडियो सार्वजनिक भएपछि विवादमा तानिएको अध्यक्ष अन्सारी भने सम्पर्कमा आउन चाहेनन्। उनी गत स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट निर्वाचित पालिका अध्यक्ष रहेका छन्। उता दिनभर संसद भवन स्थित नयाँ बानेश्वरमा सत्तारूढ दल काङ्ग्रेसका नेताहरूसँग संवादमा रहेका प्रचण्डले साँझ घर फर्किने बेलामा सहमतिको भाषा र प्रक्रियाको विषयमा छलफल चलिराखेको सटिक प्रतिक्रिया दिएका छन्। प्रचण्डले भनेका छन्, छलफल चलिराखेको छ, हामी सहमति र समझदारीको भाषा टुङ्गाउने प्रक्रियामा छौँ, उनले बताएका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार प्रतिनिधि सभामा बैठक अवरोध खोल्ने वातावरण बनेको छ, तर सहमतिको भाषा र प्रक्रियाको विषयमा कुरा मिलेको छैन। भिजिट भिसामा विदेश जानेसँग अपारदर्शी रूपमा आर्थिक लेनदेन हुने गरेको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजागर गरिदिएको थियो। लगतै विपक्षी दलहरूले यही जेठ 13 गतेबाट प्रतिनिधि सभामा यो विषय प्रवेश गराएका छन्। विपक्षी दलहरूले सुरुमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागे। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीका अनुसार सुरुमा गृहमन्त्रीमा लेखक बहाल रहँदा भिजिट भिसा प्रकरणको छानबिन प्रभाव पर्छ भन्ने बुझाइ थियो। यस आधारमा गृहमन्त्रीको राजीनामा मागिएको थियो, तर न गृहमन्त्रीको राजीनामा आउने न भिजिट भिसामा विदेश जानेहरूसँग हुने गरेको आर्थिक लेनदेन बारेमा थप अनुसन्धान हुने जस्तो अवस्था बनेपछि विपक्षी दलहरू लचक बनेका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार उनीहरूले भिजिट भिसा प्रकरणको छानबिन चाहेका हुन्। छानबिनका क्रममा जो दोषी देखिन्छ ऊ कारबाहीको दायरामा आउने भएकाले राजीनामाको माग छाडेर विपक्षी दलहरू छानबिन समिति गठन मागमा पुगेका बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरका अनुसार भिजिट भिसा प्रकरणको छानबिन हुने भएपछि यससँग जोडिएकाहरूमाथि नैतिक प्रश्न मुख्य अडान हुनेछ। यस कारणले पनि विपक्षी दलहरू राजीनामाको माग छाडेर छानबिन समिति गठनको मागमा झरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले भने गत शुक्रबार बिहानसम्म गृहमन्त्रीको राजीनामाको मागबाट पछाडि हट्न तयार थिएन। त्यसपछि राजसपालाई छानबिन समितिको मागमा केन्द्रित गराउन माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका नेताहरू लागि परेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार अब भने रासपा पनि गृहमन्त्रीको राजीनामाको माग छाडेर छानबिन समिति गठनमा सहमत भइसकेको छ। हामी सबै लागेपछि उहाँहरू रासपाका नेताहरू छानबिन समितिमा गठनमा सहमत हुनुहुन्छ। नयाँ बानेश्वर स्थित आफ्नै कार्यकक्षमा प्रचण्ड पत्रकारसँग भएको भेटमा प्रचण्डले यस्तो बताएका हुन्। तथापि आइतबार पनि प्रतिनिधि सभाको बैठक चल्न सकेन। यसैबीचमा माओवादी केन्द्रले आफ्नो माग पूरा गराउन काङ्ग्रेसका नेताहरूसँग निरन्तर संवाद गर्यो। शनिबार प्रचण्ड काङ्ग्रेस शेरबहादुर देउवालाई भेट्न उनको निवास बुढा नीलकण्ठमा पुगेका थिए। आइतबार विपक्षी दलहरूको बैठक राखेर ब्रिफिङ गरेका थिए। दिनभर संसद भवन स्थित नयाँ बानेश्वरमा 17 दल नेपाली काङ्ग्रेसका नेताहरूसँग संवादमा रहेका प्रचण्डले साँझ घर फर्कने बेला सहमतिको भाषा प्रक्रियाको विषयमा छलफल चलिराखेको सटिक प्रतिक्रिया दिए। प्रचण्डले भनेका छन्, छलफल चलिराखेको छ, हामी सहमति र समझदारीको भाषा टुङ्ग्याउने प्रक्रियामा छौँ। गृहमन्त्रीको राजीनामाको मागबाट पछाडि हटेर छानबिन समिति गठनमा विपक्षी दलहरू सहमत हुने क्रममा काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले मध्यमार्गी प्रस्ताव ल्याएका छन्। उनका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणको अनुसन्धान टुङ्ग्याएपछि सरकारले समग्रतामा छानबिन गर्ने प्रतिबद्धता जनाउने र संसदको अवरोध खोल्ने प्रयास निरन्तर रहेको छ। यस्तो प्रयासमा काङ्ग्रेसको तर्फबाट महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक, नेता ज्ञानेन्द्र बहादुर कार्की लगायत सक्रिय भएर लागे काङ्ग्रेसको मध्यमार्गी प्रस्ताव रासपाले थप्यो। 2064 साल यताको भिजिट भिसाको नाममा विदेश जानेहरू अपारदर्शी रूपमा आर्थिक लेनदेन भए नभएको छानबिन गर्ने गरी छानबिन समिति बनाउने गरी अगाडि जानुपर्ने जोड दिएको छ। वैदेशिक रोजगार ऐन 2064 सालमा जारी भएको थियो। रासपाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार उक्त ऐन आएता भिजिट भिसाको नाममा अपारदर्शी आर्थिक लेनदेन भएको आशंका रहेको छ। उक्त ऐन जारी प्रसादको समयदेखि हालसम्मका गृहमन्त्रीमाथि समेत छानबिन गर्ने गरी समिति बनाउँदा सोही निष्कर्षमा पुग्न सकिने उनीहरूको बुझाइरहेको छ। आईसीसी पुरुष विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा जारी श्रृङ्खलामा आफ्नो तेस्रो खेलमा नेपाल आयोजक राष्ट्रसँग 2 रनले पराजित भएको छ। स्कटल्यान्डले जितको लागि 324 रनको लक्ष्य प्रस्तुत गरेकोमा नेपालले 50 ओभरमा विकेट गुमाएर 321 रन मात्र बनाउन सक्यो। खेलमा पराजित भए पनि नेपालले एक दिवसीयमा आफ्नो सबैभन्दा ठूलो स्कोरको रेकर्ड भने बनाएको छ। यससँगै टोलीले सन् 2023मा किर्तिपुर स्थित त्रिवी विश्वविद्यालय मैदानमा ओमान विरुद्ध 50 ओभरमा 8 विकेटको क्षतिमा 310 रन बनाएको थियो। सोमपाल कामी र दिपेन्द्र सिंह एरीले पनि नयाँ रेकर्ड बनाएका छन्। उनीहरूले नेपालका लागि एक दिवसीय सातौं क्रिकेटका लागि सबैभन्दा ठूलो साझेदारी गरेका छन्। दिपेन्द्र र सोमपाल मिलेर शतकीय साझेदारी गरे। उनीहरूले मात्रै 65 बलमा 105 रन बनाएका छन्। दिपेन्द्रले 51 बलमा 56 रन अर्धशतकीय इनिङ खेले भने उनले 2 चौका हिर्काए। सोमपाल पनि अर्धशतक बनाउँदै आउट भए। उनले मात्र 44 बलमा 67 रन बनाएर आउट भएका छन्। उनले 3 चौका र 4 छक्का प्रहार गरे। यसअघि आरिफ शेख र गुलसन झाले 68 रनको रेकर्ड कायम गरेका थिए। आजको खेल जितेको भए पनि नेपालको अर्को नयाँ रेकर्ड बन्ने थियो। गत सोमबार नेपालले स्कटल्यान्डले प्रस्तुत गरेको 297 रनको लक्ष्य पछ्याउँदै एक दिवसीयमा सबैभन्दा ठूलो लक्ष्य पछ्याएको रेकर्ड बनाएको थियो। आज यो रेकर्ड भने नेपालले तोड्न नसक्ने अवस्थामा पुगेको छ। आज दुवै टोलीले कुल 644 रन बनाए। दुई टोलीबीच खेलिएको एक दिवसीय खेलमा सबैभन्दा ठूलो स्कोर पनि हो। यसअघि सोमबार यही श्रृङ्खलामा दुई टोलीले कुल 593 रन जोडेका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 6 विकेटको क्षतिमा 324 रन बनाएको थियो। टोलीको लागि कप्तान चिरी वेटिङले शतकीय इनिङ खेले भने उनले 114 बलको सामना गर्दै 6 चौका र 4 छक्काको मद्दतले 102 रन जोडेका थिए। देशको पश्चिमी र मध्य भूभागको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यस्तै कोशी प्रदेशको अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो कोशी प्रदेश लगायतको पहाडी भूभागमा बदली रहनेछ। कोशी प्रदेशका थोरै तथा बाँकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।